प्रतिनिधि सभा सदस्य एवं नेकपाकी नेत्री विद्या भट्टराईले सिंहदरबारमा मंगलबार आयोजित कार्यक्रममा पद तथा गोपनीयताको शपथ लिएकी हुन्। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि रिक्त रहेको पदमा उनकै श्रीमती विद्या भट्टराईलाई नेकपाले उम्मेद्वार उठाएको थियो। कास्की क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ निर्वाचित भएपछि उनलाई उपसभामुख शिवमाया तुम्बाहाम्फेले पद तथा गोपनीयताको शपथ गराएकी हुन्।
सभा सदस्यलाई मैले वाचन गरेपछि म सँगसँगै वाचन गर्नुहुन अनुरोध छ। मैले वाचन गरेपछि आफ्नो नाम विद्या भट्टराई वाचन गर्नुहोला। म
विद्या भट्टराई
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
तत्कालीन नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियुको केन्द्रीय सचिवसम्म भएकी भट्टराई पछिल्लो समय प्राध्यापन पेसामा संलग्न थिइन्। तर पति रविन्द्र अधिकारीको अकल्पनीय निधनपछि 20 वर्षको अन्तरालमा उनी सक्रिय राजनीतिमा फर्किएकी हुन्। अधिकारीको बाँकी सपना पूरा गर्न आफू राजनीतिमा फर्किएको सांसद भट्टराईको भनाइ छ।
2 वर्षमा उपनिर्वाचन सम्पन्न भएको छ। 3 वर्षका कामहरू बाँकी छन्। 3 वर्षको काम मेरो कार्यकालमा मैले पुरा गर्नुपर्नेछ। त्यसमा एउटा भनेको मैले नीति निर्माणमा भूमिका खेल्ने हो, अर्को भनेको मैले विकास निर्माणका अपुरा कामहरूलाई पुरा गर्ने हो। यो दुईटै काम मैले 3 वर्षमा पुरा गर्ने प्रतिबद्धताका साथ जनताबाट निर्वाचित भएको छु र त्यो प्रतिबद्धता पुरा गर्छु।
सांसद भट्टराईले जनताको मतको कदर गर्नका लागि नीति निर्माण र विकास निर्माणका काममा लागि पर्ने प्रतिबद्धता समेत जनाएकी छिन्। पछिल्लो समय प्राध्यापन पेसामा रहेकी भट्टराई सक्रिय राजनीतिमा फर्किएपछि नेता स्वर्गीय रविन्द्र अधिकारीको सपना पूरा हुने विश्वास समेत लिइएको छ। क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।